बाजुरा जिल्ला खेलकुद समितिले खेलाडीहरूलाई कस्तो व्यवहार गर्छ, कस्तो व्यवस्थापन गर्छ भन्ने कुरा मैले जतिको अरू कसले बुझ्या होला। विगत 4-5 वर्षदेखि म निरन्तर बाजुरा जिल्लाको भलिबल टिम क्याप्टेन भएर भलिबलको प्रतिनिधित्व गरेर क्षेत्रीय गेमहरू खेलिराखेको छु। तपाईँहरूको व्यवस्थापन कस्तो हुन्छ, तपाईँहरूको कस्तो खेलाडीहरूलाई ट्रिट गर्नुहुन्छ त्यो भन्ने कुरा मलाई जतिको तपाईँले सिकाइराख्नु पर्दैन, त्यो मलाई राम्रोसँग थाहा छ। बाँकी हिजोको भिडियोलाई देखेर चाहिँ हाम्रो जिल्ला खेलकुद विकास समिति बाजुराका अध्यक्ष दिदीले चाहिँ कमेन्ट गर्नुभएको रहेछ। उहाँले चाहिँ सशस्त्रहरूका लुगा कपडा ल्याएर के के व्यवस्था गऱ्यौँ, म पनि राष्ट्रिय खेलाडी हो यताउति टाइपको कमेन्ट गर्नुभएको रहेछ। यो तपाईँहरूले देखिहाल्नुभयो होइन। दिदीलाई म के भन्न चाहन्छु भने म पनि बाजुरा जिल्लाको भलिबल टिम क्याप्टेन हो र अहिले पनि टिम क्याप्टेन म नै छु। बाजुरा जिल्ला भलिबल टिम क्याप्टेन म नै हो। विगत 5-7 वर्षदेखि निरन्तर बाजुरा जिल्लाको प्रतिनिधित्व गरेर मैले निरन्तर क्षेत्रीय गेमहरू निरन्तर बाजुरा जिल्लाको प्रतिनिधित्व गरेर खेलिराखेको छु होइन। त्यसैले खेलाडीहरूलाई बाजुरा जिल्ला खेलकुदले के कस्ता व्यवस्थापन गर्छ, के कस्तो म्यानेजमेन्ट गर्छ भन्ने कुरा तपाईँले मलाई सिकाइराख्नु पर्दैन। म प्रत्यक्ष 5-7 वर्षदेखि निरन्तर खेलिरहेको मान्छे, मैले भोगेको छु, देखेको छु, सबै कुराहरू मलाई तपाईँहरूलाई भन्दा राम्रो मलाई थाहा छ। म पनि एउटा खेलाडी हो होइन। तपाईँहरूले त्यो खेलकुद समितिसँग व्यक्तिगत रिसिभी या नजानेर भिडियो पोस्ट गर्यो यताउति भनेर तपाईँहरूले कमेन्ट गर्नुभएको छ, त्यो सरासर गलत हो। मेरो खेलकुद विकास समितिसँग कुनै पनि न व्यक्तिगत मेरो दुश्मनी छ, न केही लिनु न केही दिनु। म एउटा बाजुरा जिल्लाको भलिबलको खेलाडी हो, मैले भलिबलको प्रतिनिधित्व गरेर खेल्छु होइन। मैले त्यो हिजोको भिडियो 9 बजेतिर पोस्ट गरेको हुँ। 9 बजे रातिसम्म खेलाडीहरूले कहाँ बस्ने के खाने भन्ने अत्तो पत्तो थिएन। मैले नै त्यो भिडियो हालिसकेपछि मार्तडी नजिकका रहेका आसपास रहेका धेरैजना मान्छेहरूले कन्ट्याक्ट गर्नुभयो मलाई र मैले कबडलमा जान अनुरोध गरिसकेपछि मात्र सायद खेलाडीहरूको बस्ने व्यवस्था राम्रो त्यहाँ भएको हो जस्तो मलाई लाग्छ। त्यतिन्जेल 9 बजे रातिसम्म हावाहुरी लागिरहेको थियो, कवडलमा पानी चुहिरहेको थियो। त्यो भिडियो अन्य साथीहरूले पनि हालेका छन्, तपाईँहरूले देख्न सक्नुहुन्छ होइन। तपाईँहरूले के कस्तो व्यवस्थापन गर्नुभएको थियो भन्ने कुरा सबैले छर्लङ्गै छ र त्यो खेलाडीलाई पनि थाहा छ। र अर्को कुरा, तपाईँहरूले चाहिँ त्यो भिडियो बनाउनमा चाहिँ ती खेलाडीहरूलाई चाहिँ तपाईँहरूले थर्काएको भन्ने कुरा पनि सुन्नमा आएको छ। त्यहाँ खेलाडीहरूलाई दबाब प्रेसर दिने कामहरू तपाईँहरूले नगर्नुहोला। तपाईँहरूको काम भनेको व्यवस्थापन गर्ने हो र व्यवस्थापन गर्नुहोला, खेलाउनुहोला, आफ्नो जिम्मेवारी इमान्दारितापूर्वक निभाउनुहोला। बाँकी त्यहाँ खेलाडीहरूलाई थर्काउने, तपाईँहरूले चाहिँ खेलाडीहरूलाई चाहिँ थर्काउने कुनै पनि अधिकार छैन। खेलाडीहरूलाई चाहिँ त्यो भिडियो बनाउनका लागि तिमीहरूले चाहिँ भन्याउ, तिमीहरूका कारणले गर्दा भिडियो बनाऊ भनेर चाहिँ खेलाडीहरूलाई थर्काएको भन्ने कुरा पनि सुन्नमा आएको छ। भोलि त्यो कुराले नराम्रो असर पर्न सक्छ। बाजुरा जिल्ला खेलकुद समितिले खेलाडीहरूलाई कस्तो व्यवहार गर्छ, कस्तो व्यवस्थापन गर्छ भन्ने कुरा मैले जतिको अरू कसले बुझ्या होला। विगत 4-5 वर्षदेखि म निरन्तर बाजुरा जिल्लाको भलिबल टिम क्याप्टेन भएर भलिबलको प्रतिनिधित्व गरेर क्षेत्रीय गेमहरू खेलिराखेको छु। तपाईँहरूको व्यवस्थापन कस्तो हुन्छ, तपाईँहरूको कस्तो खेलाडीहरूलाई ट्रिट गर्नुहुन्छ त्यो भन्ने कुरा मलाई जतिको तपाईँले सिकाइराख्नु पर्दैन, त्यो मलाई राम्रोसँग थाहा छ। बाँकी रह्यो खेलाडीहरूको व्यवस्थापन राम्रो गर्नुहोस्, अगाडि बढ्नुहोस्, शुभकामना छ, धन्यवाद।